Good morning every day. आज हामी बौद्धको बुद्ध जयन्तीको दशौँ जन्मस्थलमा हामीहरू आज बौद्धमा छौँ। अनि बौद्धमा आज हाम्रो समथिङ 50 लाखको आँकडा छ, 50 लाखको उपस्थित हुने आँकडा छ। अनि बुद्ध जयन्तीमा तपाईँहरूले पनि टाढैबाट भएर पनि पूजा गरिदिनु हुन अनुरोध गर्दछु। र बुद्ध जयन्ती भनेको बुद्धको जन्मदिन र आजको जेठको 10 गते बुद्ध जयन्तीको दिन हो। अनि हामी आज घुमिरहेको छौँ यहाँ अल नेपाल, इन्डिया, भारत र अल विश्वभरिको पर्यटकहरू आउने र एउटा नेपालको पहिचान बनाउन सफल भएको टेम्पल बुद्ध जयन्ती बौद्धमा हामीहरू छौँ। र आजको विशेष विशेष पूजा रहेको छ र बुद्ध जयन्तीको सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो यो बुद्ध जयन्तीको दिनमा टाढैबाट भएर पनि पूजा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो चान्चुने बुद्ध जयन्तीको अहिलेको तपाईँको भन्नुपर्दा 8:30, 8 टाइम 8:30 बजिरहेको छ र 8:30 बजेको पनि यहाँ कुनै पनि ठाउँ छैन, पुरा खाली नै, पुरा हिँड्न सक्ने पनि ठाउँ छैन। मान्छे त्यति धेरै पब्लिकहरू छ। अनि तपाईँहरूले नि साथ सपोर्ट गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। हाम्रो टेम्पल बौद्ध। हामी आज माथि नै हल्का हल्का धेरै माथि नै, माथि टेम्पलको नजिक नजिक आइपुगिसकेका छौँ र टेम्पलको नजिकै नै तपाईँहरूले टाढाबाट नै पूजा गरेर साथ सपोर्ट गरिदिन अनुरोध गर्दछु। माइलो के भन्ने?
के भन्नु, हेलो, हाई सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला होइन।
हेलो, नमस्कार। अरू
चाहिँ आज हामी बौद्धको जन्मदिनको अवसरमा हामी चाहिँ बौद्ध मन्दिरमा आइरहेछौँ। बौद्धको जन्मदिन मनाउनलाई विश्वका जुनसुकै प्राय नेपालमा भ्रमण गर्ने देशहरूबाट पर्यटकहरू पनि आइरहेछन्। किनकि बौद्ध नेपाल भन्ने एउटा शान्तिको क्षेत्र, शान्ति बुद्ध जन्मेको देश, बौद्धहरूको प्रख्यात मानिने देश, जहाँ चाहिँ आज बौद्धको जन्मदिन हुने भएकाले हामीहरू पनि त्यसमा सहभागी हुन अनि शान्ति आमन चाहिँ कायम गर्नको लागि हामी मन्दिरमा आइरहेछौँ। That's it.
र यति भन्दै फेरि पनि म अब तल्लो अर्को राम्रो एउटा भिडियोमा गइरहेको छु र तपाईँहरूले देश विदेशमा जहाँ छरिएर रहनुभएको छ आफ्नो एउटा मनको आत्मविश्वास गरेर हाम्रो बुद्ध जयन्तीको दिनमा सबैले पूजा दिन अनुरोध गर्दछु। हाम्रो एउटा बेस्ट एउटा नेपाललाई चिनाउन सफल भएको एउटा बौद्ध टेम्पल अनि बुद्धको जन्मदिन आज वैशाखको 10 गते तपाईँहरूले साथ सपोर्ट गरिदिनु र टाढा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले विनम्र अनुरोध गर्दछु र टाढैबाट भए पनि आफ्नो नेपालको एउटा माया गरेर बुद्ध जन्मेको देश नेपाललाई माया गरेर आफ्नो साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।